बाजे कतिवटा बिहा गर्नुभयो तपाईँले?
ओरिजिनलमा त अब जेठी र कान्छी हो।
साह्रै रन्डो है।
यहाँ प्रेग्नेन्ट पनि होला नि मासलाहरू। पटपट फुट्थ्यो।
न।
मान्छे त राक्षस हो नि,
राक्षसै हो नि।
त्यस्तो जङ्गल थियो।
अच्छा।
ए त्यो छेउछेउ गैँडाहरू, हात्ती चर्ने, गैँडा चर्ने यार, बाघ
बाघ अहिले नि हिँड्छ।
अहिले त हिँड्ने भने अब झन् ठुलो जङ्गल भयो। तर हामी नुन देवघाटको समय थियो, नुन बोक्नु गयौँ, तिन चारजना हामी मिलेर गएको थियो। देवघाटबाट नआउने नुन लिएर आउने भनेर गएको। देवघाटबाट बिहान गयो, नारायण गएर नुन भारी हाल्यो। रातभरि जागै बसेको, निन्द्रा आएछ, नुन भारी हालेर बेलुका बेलुका जाने हो। अब जोगडीमा बाँच्यो, जोगडीमा घरै थिएन, भतेरीमा पनि घर थिएन, त्यो जङ्गलमा बस्ने हो। त्यो बास सिमल बास भन्ने ठाउँमा, त्यो जोगडीभन्दा माथि कुनामा के सिमल ढाबहरू त होला, त्यहाँबाट ठ्याक्कै गरेर लामा गाउँ निक्लिने।
सिमल ढाप, सिमल ढाप। उता चौकी हुँदै उताको लामा गाउँ। ए
उतापट्टिको लामा गाउँ, त्यहाँबाट बर्नुघाट, फेरि ओह्रालो खैरेनी, मजुवा खैरेनी, गोर्खा खैरेनी, ठ्याक्कै त्यहाँ निक्लिने।
त्यहाँबाट फेरि
फेरि त्यहाँबाट फाँट त्यहाँ त्यो खैरेनीबाट त्यो दरमती तर्यो, अनि त्यो पारिपट्टि देउराली, त्यहाँबाट झरेर तपाईँको उता ठ्याक्कै खोला खोलै गयो हरिभन्ज्याङ निक्लिने, यो हरिभन्ज्याङ। त्यहाँबाट आएर खमारी, त्यहाँबाट त बरथला जाउँ। त्यस्तो नि बाबु।
ए पहिला त धेरै दुःख है बुवा, पहिला त धेरै दुःख।
खुट्टामा जुत्ता पनि लाउँथेन त्यतिखेर त, पटपट फुट्थ्यो झाडुले होइन, पटपट फुट्थ्यो त्यतिखेर।
खाली खुट्टा,
अब कसले लाउँथ्यो जुत्ता त्यतिखेर?
खाली खुट्टा।
त्यस्तो शीतमा त्यो छेपकसरीमा त बिहान छिउ पानी नभए पानी परिरहने क्या, भने त्यो कुहिरो लगाएर छेपकसरी शीत त्यो चिप्लेर बाटो नुन भारी भइरहेको छ, चिप्लेर हुने त्यो दुःख पाएको हो पहिला पहिला।
शीत शीत। खच्चडहरू हिँडाउँथेन बुवा?
खच्चडै थिएन, खच्चड पहिला पहिला त्यतिखेर खच्चड हिँड्ने भने तपाईँको उताको बाटो हो क्या, तपाईँको कास्की जिल्लातिर हिँड्थ्यो क्या पहिला।
कास्की।
तपाईँ त्यो मुक्तिनाथ, जोमसुङ,
त्यता त अहिले पनि हिँड्छ नि होइन?
त्यो त अहिले पनि हिँड्छ, भरे पहिले जस्तो छैन।
जानुभयो उता मुक्तिनाथतिर नि हिँडेर?
ए त्यतिखेर हिँडेरै हो नि बाबु।
ए कति दिन लाग्यो?
के हामी त तपाईँको यहाँबाट गयो पोखराबाट उता पोखरासम्म बल बल दुई दिनमा पुग्थ्यो पोखरा।
गाडी जान्थेन पोखरा नि?
कहाँ जानु भने यत्तिकै अस्ति भर्खर खोले बाटो पनि। यो तपाईँको मुगलिनमा अस्ति भर्खर खोले जस्तो लाग्छ है, डङ चाइनाले चाहिँ भत्काएर बाटो बनाइदियो।
भनेपछि तपाईँ त 2006 सालको
5 सालको म त्यो पहिला पहिला तपाईँ बाटो भतेरीबाट तल्लो नारायण किनार किनार थियो, खुट्टाले हिँड्ने बाटो क्या, त्यो ठ्याक्कै त्यो भतेरीको टुँडोमा निक्लेर माथि चढ्ने उकालो चाहिँ रामनगर।
5
मेरो साइलो बाबुले त्यहाँ कमसेकम 4-5 बिघा जग्गा त्यसै छोडेर हिँड्यो। नुन पनि राख्ने त्यहाँ, त्यो त ए के हुन्छ र यस्तो ठाउँमा भनेर हिँड्ने। अब यो त अहिले के हुन्थ्यो अब, ए अहिले त मुजीको अर्बौँ करोडपति।
तपाईँले त्यता कतै बनाउनु भएन जग्गा
हाम्रो जग्गा थियो तपाईँ 6 बिघा शारदानगरमा,
शारदानगरमा? अहिले
त्यो पनि बेच्यो छैन। त्यो हाम्रो आफ्नो फुपूचेलाहरू छ, कोही फुपूहरूले बाजेले बसपत्र दिएको उता छ। हाम्रो खानदानदार त शारदानगरमा थुप्रो छ, तर जग्गा छैन हाम्रो। हामीले सब
तपाईँको त्यहाँ भतेरीमा बिहा भएको छोरीको नाम के अरे?
बेच्दै।
खुसी? खुसी।
खोजी
तपाईँ ठुलबाउ, खुसीको ठुलबाउ।
खुसी ठुलो बाबु म। चम्पा भन्ने पनि छ, दिदी पनि छ के। चम्पा भन्ने त पहिला अब दिदी चाहिँ हो, चम्पा साधना पुगेको।
भनेपछि तपाईँको घर चाहिँ यहाँ नयाँ बजारदेखि तल?
यो नयाँ बजारको टुँडोमै हो जग्गा हाम्रो, त्यसै छ बाँझो। ए यो छ, उता छ खेतहरू, कसले गर्छ?
ए खेतबारी धान लाग्ने बारी नि छ?
ए तेरिका यो सबै खेतै हो नि। ओ त्यहाँबाट धानै हो उतापट्टि फाँड छ, उता धेरै छ खेतहरू।
पुरै, अनि तपाईँको भाइ छ कि छैन त? भाइ?
भाइ कुन?
तपाईँको भाइ छ कि छैन?
मेरो भाइ हामी तिन भाइ छ। अब यो माइला म जेठा, माइला हो, कान्छा चाहिँ पालुङटारको एयरपोर्टमै छेउमा घर छ क्या, त्यहाँ बस्छ।
पालुङटार भनेको कहाँ हो र?
तल गोर्खा एयरपोर्ट।
ए
पहिला उडानहरू थियो, तल एयरपोर्ट मात्रै जाने ठाउँ भने भरतपुरमा, यो गोर्खामा, यो पालुङटारमा, भरतपुर, मेघौली, तपाईँको उहाँ जोमसुङ, यता त्यो फ्लाइट, त्यो पैसावाला मान्छेहरू अब हिँड्ने क्या, यो अरू त अब पैदलै हिँड्थ्यो।
अनि बाजे कतिवटा बिहा गर्नुभयो तपाईँले?
ए बिहा त अहिले त म यहाँ ओरिजिनलमा त अब जेठी र कान्छी हो एउटा।
अब बाहिरी रूपमा त कति कति हो?
एउटा राम्रो
बाहिरी रूपमा त धेरै होला।
बाहिर त कहिले त्यो त आयो गयो, त्यो मैले त्यो बादल बाटोको मादल पनि थियो। ए 2-4 दिन राख्यो, कोही त 5-6 महिना 8-10 महिना पनि बस्यो कोही विदेशतिरको।
ए
अहिले त के मरिसक्यो होला
Nice.
मासालाहरू होइन।
ए विदेशी नि बिहा गर्नुभयो
स्पेनको केटी छोरी पनि छ मेरो त्यहाँको, छोरी पनि छ
स्पेनमा है?
यहाँ। प्रेग्नेन्ट पनि उहाँ गएर जन्मिएको थियो
देख लो प्रेग्नेंट महिला के ज्यादा सेल्फी लेने का नतीजा, पैदा होते ही बच्ची देने लगी पोज सेल्फी के लिए।
ए
छोरी चाहिँ डाक्टर भएको छ छोरी पनि। अब छोरी त बुढी भइसक्यो अब,
यहाँ तपाईँले बनाइदिनु भयो, उहाँ गएर पायो। भनेपछि तपाईँ जवानीमा त साह्रै रन्डो है, रन्डो है।
साह्रै थियो। ए हाम्रो गल्ती होइन क्या, हाम्रो चाहिँ स्वास्थ्य हामी जवान देख्यो भने केटीहरूको गल्ती हो नि त।
हो।
अब पछि परेपछि के गर्ने अब?
अनि
त्यो आगोमा घिउ राखेर पक्रिन्छ र त्यो यसो छाम्नु आएपछि त अब
पग्लिन्छ।